अब यहाँ सुरुमा धनञ्जयजीले यो अहिले खास गरिकन लेख लिम्पियाधुरा कालापानीको अतिक्रमण जमिनको बारेमा कुरा राख्नु पर्यो भनेर भन्नुभएको थियो र अहिले यहाँ पनि भनिसक्नु भएको छ। त्यो विषयको साथै अरू पनि तत्कालका केही समसामयिक विषय पनि चाहिँ राख्नुभयो हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले म संक्षिप्तमा तिनै विषयहरूमा राख्ने प्रयास गर्नेछु। निश्चय पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको भूमिको बारेमा भारतले 1962देखि चाहिँ एक प्रकारले अतिक्रमण गरिरहेको अवस्था देखिन्छ र त्यो भूमि अझै पनि फिर्ता भएको छैन। अहिले पछिल्लो समयमा आएर त्यो नाकाबाट के अरे लिपुलेखको नाकाबाट भारत र चीनको बीचमा व्यापार तथा पर्यटकहरूको आवतजावत, तीर्थयात्रीहरूको आवतजावतको नाकाको रूपमा प्रयोग गर्ने भनेर पनि आएको छ। यो विषयको बारेमा अझै पनि टुङ्गो लाग्न सकेको छैन, सहमति हुन सकेको छैन र पछिल्लो समयमा सरकारले कूटनैतिक नोट पठाएको, दुवैतर्फ कूटनैतिक नोट पठाएको भनेर भनिएको छ। मलाई लाग्छ कूटनैतिक नोट त पहिले पनि धेरै पटक पहिले पनि भएको हो, सायद त्यतिले मात्रै पुग्दैन भन्ने लाग्छ। मुख्य रूपमा दुवैतर्फ मतलब खास गरिकन यो समस्या भारतसँगै समस्या हो। पछिल्लो समयमा अब यो नाका प्रयोग गर्ने कुरामा चीन पनि जोडिएको मात्र हो र मुख्य समस्या भारतसँगै समस्या हो र चीनसँगको सवालमा सीमावर्ती क्षेत्रहरूको खासै उल्लेखनीय त्यस्तो समस्या देखिँदैन। लिपुलेखको बारेमा पनि यो भारत र नेपालको बीचको प्रश्न हो। अब चीनले केही प्रमाणहरू तथ्यहरू भएको खण्डमा आधिकारिक रूपले त्यही रूपले संवाद र प्रक्रियाको सुरुवात गरे खण्डमा हामी ओपनली संवाद गरेर चाहिँ छलफल गरेर यो निष्कर्षमा पुग्न सकिन्छ भन्ने आशयको जवाब दिइसकेको चाहिँ छ। त्यसले गर्दाखेरि चीनसँगको प्रश्नभन्दा पनि मुख्यतः भारतसँगै प्रश्न हो भन्ने लाग्छ। र अब भारतले खास गरिकन यो क्षेत्रलाई 1962मा 61-62तिर जुन चाहिँ चीन र भारतको बीचमा सीमावर्ती क्षेत्रमा युद्ध भयो र त्यो युद्ध भइसकेपछि त्यो युद्ध पश्चात चाहिँ कालापानी भूमिमा चाहिँ सायद त्यो सामरिक महत्त्वको दृष्टिकोणले महत्त्वपूर्ण भूमि ठाने। त्यसले गर्दाखेरि त्यो भूमि नेपालसँग चाहिँ मागे। भनिएअनुसार त्यो बेलामा यदुनाथ खनालजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र भारतले मागेपछि त्यो बेला राजा महेन्द्रले चाहिँ त्यो कुरामा मौन सहमति जस्तो दिनुभयो अनि त्यो रूपले दिएपछि त्यो बेलादेखि कालापानीमा भारतीय सेना रहन थालेको नियमित रूपले त्योभन्दा अझ अगाडिदेखि रहेको, अगाडि 18वटा उत्तरी क्षेत्रका 18वटा चाहिँ चौकीहरू रहेको अवस्था हो। त्यो चाहिँ पछिल्लो समयमा 1969-70को क्रममा चाहिँ क्रमशः अरू भागबाट चाहिँ भारतीय चौकीहरू हटे, कालापानीबाट हटेन र कालापानीमा निरन्तर रूपले त्यो बेलाको राजा महेन्द्रको मौन सहमतिकै आधारमा निरन्तर रूपले रहन थालेको देखिन्छ र त्यो अझै हटेको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा कुनै पनि सरकारले एउटा दह्रो प्रकारको राष्ट्रिय सहमति जुटाएर कूटनीतिक पहल गर्नुपर्छ भन्ने लाग्छ। नेपालको आन्तरिक रूपमा हेर्दाखेरि नेपालका राजनीतिक दलहरूको बीचमा यो विषयमा उल्लेखनीय रूपमा मतभेद देखिँदैन, यसमा राष्ट्रिय सहमति देखिन्छ। सदनबाट नक्सा पास गर्ने क्रममा पनि राष्ट्रिय सहमति देखिएकै हो। त्यसो भएको हुनाले यो मुद्दामा एउटा राष्ट्रिय सहमति लिएर सरकारले दह्रोसँग कूटनीतिक पहल गर्नुपर्छ भन्ने लाग्छ। कूटनीतिक पहल गर्दाखेरि मुख्य रूपमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले आफ्ना तथ्यहरू प्रमाणहरूकै आधारमा छलफल गरेर संवाद गरेर हल गर्न कोसिस गर्ने हो। त्यसको लागि अब सुगौली सन्धि अहिलेसम्म चाहिँ तपाईँको सुगौली सन्धि चाहिँ छ। पुरानो दस्तावेज भनेर भनेको सबैभन्दा पुरानो दस्तावेज भनेर भनेको नेपाल र भारतको बिचमा सीमा सम्बन्धी सम्झौता हुँदाखेरि तत्कालीन इस्ट इन्डिया कम्पनीसँग सीमा सम्बन्धी सम्झौता हुँदाखेरि सुगौली सन्धि जो भएको थियो, सुगौली सन्धिको धारा 5 मा प्रष्ट शब्दमा पश्चिमको सिमाना काली नदी बनाएको प्रष्ट देखिन्छ। काली नदी भनेर भनेको अहिलेको महाकाली नदी हो, हैन। महाकाली नदीको शिर भनेर भनेको लिम्पियाधुराको फेदीबाट बहेको चाहिँ खोलालाई चाहिँ अथवा नदीलाई चाहिँ जनाउँछ। र त्यहाँ चाहिँ तपाईँको स्थानीय भाषामा ब्यासी भाषामा कुटी यान्दी भनेर भनिन्छ। त्यो नदीको खोलाको नाम चाहिँ कुटी भनेर भन्नुको तात्पर्य कालो, कुटी याङदी कालो नदी हैन भनेर भनिएको छ। तल्लो खण्डमा आइपुग्दाखेरि खस नेपाली भाषामा काली नदी अथवा चाहिँ महाकाली नदी भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि ब्यासी भाषाको फरक र खस भाषाको चाहिँ फरक मात्रै हो चाहिँ, अरू चाहिँ त त्यसको कन्टेन्टमा फरक देखिँदैन, ठाउँमा फरक देखिँदैन, नदीको नाममा फरक देखाउँदैन चाहिँ। त्यसैले मूल नदी त्यही नै हो भन्ने कुरा देखाउँछ। र त्यो नदीको चाहिँ प्रवाह जो के अरे गुन्जी दोभानमा जो जोडिन्छ, यता लिपुलेखबाट आएको एउटा सानो खोला र उत्तर पूर्वी क्षेत्रबाट बहेको सानो खोला त्यसको हाँगाको रूपमा मिसिएको छ। र त्यो मिसिएको खोलालाई चाहिँ तपाईँको काली भनेर जसरी भन्न खोजिएको छ भारतले, त्यो चाहिँ यो के अरे जलविज्ञान विभागको दृष्टिकोणबाट, हाइड्रोलोजीको प्रिन्सिपलबाट हेर्दाखेरि पनि कुनै पनि नदीको एउटा मूल भाव हुन्छ, मूल धार हुन्छ र अरू सहायक हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको चाहिँ तपाईँको जलप्रवाहको हिसाबले हेर्दाखेरि पनि कुटी याङदी नै काली नदी हो भन्ने कुरामा कुनै विमति छैन र देखिँदैन, नहुनु पर्ने हो, हैन। लिम्पिया के अरे लिपुलेखबाट बहेको चाहिँ पूर्वबाट बहेको खोला चाहिँ त अत्यन्तै सानो खोला हो र।